सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके Gauri Narayani नमस्तुते। सबैभन्दा शुभ र सम्पूर्ण संसारलाई शुभ प्रदान गर्ने पवित्र र स्वच्छ Durga माता हुनुहुन्छ। उहाँले आत्मसमर्पण गर्नेहरूको रक्षा गर्नुहुन्छ र उहाँलाई तीन लोककी माता पनि भनिन्छ। पर्वत राजाकी छोरी Gauri हाम्रै माता दुर्गालाई बारम्बार नमन गर्छौँ। हामी उनको पूजा गर्छौँ। आज Ghatasthapana अर्थात् नवरात्रिको प्रथम दिन। हार्दिक मङ्गलमय शुभकामना। आज घटस्थापनाको शुभ साइत बिहान 9:13 रहेको छ। यो शुभ मुहूर्तमा स्थापना गरिएको कलशमा सम्पूर्ण ब्रह्माण्डका देवी देवताहरूको आह्वान गरी नवरात्रभरि माता दुर्गाजीको भिन्न भिन्न स्वरूपको पूजा अर्चना गर्ने गरिन्छ। घटस्थापनाको दिन शुभ साइत बिहानै भए पनि श्रद्धा एवं भक्तिले दिनभरि नै आफ्नो कुलाचार र परम्परा अनुसार Ghatasthapana गरी जमरा राख्न सकिनेछ। चाहे गाउँमा बस्नुहुन्छ या सहरमा, चाहे स्वदेशमा हुनुहुन्छ या विदेशमा, चाहे परिवारसँग हुनुहुन्छ या परिवार बिना, यो वर्षको दशैंको रौनकले तपाईलाई छुनेवाला छ। छुने मात्र होइन, आजदेखि आधिकारिक रूपमा छोइ नै सक्यो। ल है, आज जमरा छर्ने दिन अर्थात् Ghatasthapana. जमरा अर्थात् जौको जीवन, जसलाई थोरै बालुवा मिसिएको माटोमा छरिन्छ अनि नवरात्रिभर नै हरेक दिन पूजा अर्चना गरिन्छ। जमरा वास्तवमा जौको अङ्कुरण भए तापनि दशैंको जमरामा जौ लगायत धान, मकै र गहुँका पहेँला हरिया अङ्कुरित बालाहरू समावेश हुन्छ। माटो, पानी, हावा, फूल, आँकुरासँगै जुटेको यो संस्कारले वनस्पतिसँग हामी अत्यन्तै नजिक छौँ भन्ने स्पष्ट पार्दछ। हिन्दूहरूको महान पर्व दशैंमा जमरा संस्कृति एउटा मौलिक धरोहरको रूपमा रहिआएको छ भने यस दशमीको दिन लगाइने जमरा उमार्न आजको दिन अर्थात् Ghatasthapana महत्त्वपूर्ण दिन हो। नवरात्रिको सुरुवात आजबाट भयो। अब हरेक दिन बिहान देशका सम्पूर्ण Navdurga भगवतीका शक्तिपीठहरूमा श्रद्धालुहरूको भिड हुन्छ। बिहान बिहान जमराको पूजापाठ गर्ने हुन्छ अनि दशमीका दिन चामल, रातो अबिर, दही, केरा मिश्रित अक्षता टीकाले निधार भरेर जमरा ग्रहण गरी आफ्ना मान्यजनहरूबाट प्राप्त आशिषसँगै जीवनमा खुसियाली प्राप्त गरिन्छ। जमराको मात्रा अर्थात् कति जमरा छर्ने भन्ने कुरा चाहिँ परिवारको सङ्ख्या अनुसार निर्धारण गरिन्छ। संयुक्त परिवारहरूले निकै ठूलो ठाउँमा जमरा छर्ने गर्छन् भने परिवारका सदस्य सङ्ख्या कम भएको परिवारले सानो ठाउँमा जमरा छर्ने कार्य गर्छन्। यसरी छरिने जमरालाई माटोको चतुर्भुज आकारको बीच भागमा भने माटो या तामाको कलश स्थापना गरेर राखिन्छ। दशमीका दिन भने आवश्यकता अनुसार जमरालाई उखेलेर टीका लगाउन चाहिए जति झिक्ने गरिन्छ। यसरी जमरा, टीका अनि सद्भावले दशैंको रौनकता बढाउँछ। प्रत्येक मुहारमा दशैंको आकर्षणको वास्तविक चित्र कोर्ने काम गर्दछ। जमरा राख्दा त्यस्तो कोठा छनौट गरिन्छ जसमा प्रकाश राम्ररी छिर्न नपाओस्। यसरी प्रकाश नपरेका जमराहरूका बालाहरू पहेँला हुन्छन्। घटस्थापनाबाट प्रारम्भ हुने दशैंको Navratri भनेको जमराको 9 दिने जीवन र दैनिक अङ्कुरणको प्रक्रिया पनि हो। जौको दानाभित्र रहेको जीवन शक्तिलाई जमराले उजागर गर्दछ र माटोले पोषण गर्दछ। कृषि प्रधान देश Nepal अहिले आएर वैदेशिक रोजगारदाताहरूको सर्वप्रिय थलो भएको छ र यसको कारण हो कोदालो लिनुपर्ने हातमा पर्न आएको पासपोर्टको मोह। हरेक वर्ष दुईवटा कुरालाई मुख्य केन्द्र बनाइन्छ, एउटा कृषिमा आधुनिकीकरण अनि अर्को खाद्यान्न आयातमा न्यूनीकरण। बाँझो खेतबारी राखेर बोराका बोरा चामल, दाल, गहुँ आदि हामी आयात गर्ने गर्दछौँ, जुन Nepali स्वाभिमान अनि कृषि मर्मको आदर्श विरुद्ध हो भन्दा फरक पर्दैन। हाम्रो माटो अनि खोलाका पानीको घनत्वको गहिराईसम्म उत्पादकको पनि पौरख लुकेको छ। त्यसैले फुर्सद हुँदा म यसो करेसा बारीतिर पनि टहल्न भ्याएको छु। आज हेर्नुहोस् मेरो यो करेसा बारीको, जहाँ आलुमा ड्याङ लगाउने काम भइरहेको छ र यहाँ चाहिँ आज मैले सहयोगीको रूपमा लिएको छु र उहाँले कामहरू गर्दै हुनुहुन्छ। हेर्नुहोस् मेरो करेसाबारीलाई पनि नजिकबाट। आज चाहिँ आलुको ड्याङ लगाउने काम भइरहेको छ है त। हुन त यसलाई ठाउँ अनुसार उकेरो लगाउने पनि भन्ने गरिन्छ। आलुको ड्याङलाई उकेरो लगाएर यो पहिलो उकेरो हो र यस पश्चात आलुमा चाहिँ राम्रो दाना लाग्ने गर्दछ।
Video बनाउनलाई चाहिँ फर्सी पनि बनाउनु पर्छ हातमा अहिले। जसले फर्सी फल्दैछ। आधी राजा जस्तो भएको छ।
Special meet पकाउनेवाला छु म।
हजुर।
अब यो मसला।
ल्याएको खुर्सानी भयो।
कति कडा छ नि त।
खोइ कति पानी हालेर।
यति लाग्दैछ आजलाई।
साने ठुले